चैत्रको 1 गतेबाट भने करिब 4 राशि भएका व्यक्तिहरूको जीवनहरूमा भने सफलता प्राप्ति हुँदैछ भने जीवनहरूमा सङ्घर्ष गरिरहेको क्षेत्रहरूबाट सफलता प्राप्ति गर्ने र जीवनहरूमा एउटा नयाँ भाग्य परिवर्तन गर्ने, कार्य सिद्धि प्राप्ति गर्ने र हरेक क्षेत्रहरूबाट लाभको प्राप्ति गर्ने, शिक्षाहरूबाट राम्रो नतिजाहरू प्राप्ति गर्न सक्ने र जीवनहरूमा पारिवारिक सुखदेखि लिएर भौतिक सुखहरूले जीवनहरूमा वर्णन गर्न सक्ने, व्यक्तिहरूको शरीरमा ऊर्जा उमङ्गहरू पनि यो जुन बढ्दै गएर परिवारलाई अथवा समाजलाई अथवा आफ्नो व्यक्तित्व जीवनहरूलाई पनि एउटा जुन परिवर्तनमा बदल्न सक्ने सम्भावित चारवटा राशि रहेका छन्, जुन चैत्रको महिनामा भने विशेष गरेर लाभ प्राप्ति हुँदैछ। मित्र अनि महानुभावहरू, यी चार राशि भएका व्यक्ति अनि महानुभावहरूलाई कसैले आर्थिक क्षेत्र होला त भने कसैलाई सामाजिक क्षेत्रहरूमा रहन्छ, कसैलाई व्यापार व्यवसायबाट लाभ प्राप्ति हुँदैछ भने कसैका जुन प्रेममा भएका जुन असमझदारीहरूलाई समझदारीमा रूपान्तरण हुनेछ भने पारिवारिक सुख अनि दाम्पत्य सुखहरू प्राप्ति गर्ने सम्भावित चार राशि रहेका छन्। यी चार राशि कुन कुन रहेका छन् त म अन्तिमसम्म बताउँदै जानेछु। कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। तपाईँले यो प्रस्तुति, यो भिडियो, यो विषय कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्टको साथमा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा माता लक्ष्मीको कृपा भरपूर मात्रामा प्राप्ति भइरहेकोस् अथवा माता लक्ष्मीले सदैव तपाईँमाथि वरण गरिरहन् भन्ने उद्देश्यले माता लक्ष्मी की जय भनेर पनि लेख्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, जीवन सधैँ एउटै रहँदैन। जसरी हिजो छाया थियो आज घाम छ, हिजो सानो बुटा थियो आज त्यही बुटा बढेर ठुलो फुल फुलेर ढकमक्क फलिरहेको छ। हो, हाम्रो जीवन पनि यही हो। तपाईँ पहिला सानो हुनुहुन्थ्यो, अब बढेर तपाईँका विचार, तपाईँका आवश्यकता सबैलाई परोपकारको निमित्त बनिरहेका छन्। हो, त्यस्तै गरेर तपाईँलाई पनि त्यो समयसम्म पुग्नको लागि भने एउटा आफ्नो भाग्यको साथमा पनि एउटा लक पनि अवश्यमेव रहने गर्दछ। ती लक प्राप्ति गर्ने चार राशि जुन यहाँ सबैभन्दा यहाँ पहिलो राशि रहेको छ, यहाँ जुन म बताउँदैछु, जुन चैत्रको महिनामा एकदम भाग्य परिवर्तनको यो योगहरू बनाउने यो पहिलो राशि यहाँ रहेको छ, जुन राशि रहेको छ वृष राशि, जुन कालपुरुषको दोस्रो राशिसँग जोडिएको छ, जसलाई धन सम्पत्ति मान कीर्ति वैभवसँग पनि जोडिएको राशि पनि रहने गर्दछ। किनकि दोस्रो भाव वाणीको हो, दोस्रो भाव विचारको हो, दोस्रो भाव तपाईँको सम्बन्ध हो, दोस्रो भाव भनेको तपाईँको कारोबार क्षेत्र हो। यी हरेक क्षेत्रहरूबाट तपाईँलाई सन्तुलित रूपमा विकास गरेर, सन्तुलित रूपमा समृद्धि बढाएर र सन्तुलित रूपमा तपाईँलाई ज्ञानले आलोकित गरेर तपाईँलाई भौतिक सुख र समृद्धिमा भने अवश्यमेव उदय प्राप्ति गर्नेछ। चैत्रको महिना जुन वृष राशिले पनि एउटा सफलताको बाजी मार्नेछ भने तपाईँका अधुरा कामहरू पनि पूर्णमा बदलिँदै जानेछन् भने असफलतालाई सफलतामा जोड्दै, निराशालाई आशामा बदलिँदै तपाईँलाई भने अगाडि बढ्नको लागि उच्च मनोबल भने तपाईँको अवश्यमेव बढ्दै जानेछ। वृष राशि भएका व्यक्ति नि महानुभावहरूका लागि भने अत्यन्त पावन रहेको छ, जुन चैत्रको 1 गतेबाट नै भाग्य चम्किने अनि सफलतामा लम्किने राशि रहेको छ वृष राशि। अब दोस्रो राशि रहेको छ, यहाँ दोस्रो राशि रहेको छ जुन राशि रहेको छ मिथुन राशि। तपाईँ जे गर्दै हुनुहुन्छ त्यो तपाईँको पूर्ण बन्ने महिनाको रूपमा पनि रहिरहेको छ। तपाईँले नराम्रो गर्नुहुन्छ भने त तपाईँलाई नराम्रोमा सफलता मिल्छ भन्ने त म ग्यारेन्टी दिन सक्दैन, तर यदि राम्रो आफ्नो सकारात्मक कसैलाई पनि एउटा आँच नआउने यदि कामहरू यदि तपाईँ गरेर अगाडि बढ्दै गर्नुभएको छ, सामाजिक कार्यमा निरन्तर तपाईँले साथ दिँदै गर्नुभएको छ र तपाईँले एउटा समाज परिवर्तनको लागि, राष्ट्र परिवर्तनको लागि एउटा नयाँ एजेन्डाहरू, नयाँ आवाज बुलन्द रूपमा अगाडि बढाएर अगाडि बढिरहनु भएको हो भने अवश्यमेव त्यो तपाईँको सङ्कल्प पूर्ण बन्ने योगहरू बनिरहेको छ। भन्नुको मतलब व्यापारमा पनि राम्रो हुन्छ तपाईँले चालिएको कदम, शिक्षा क्षेत्रहरूमा पनि त्यस्तै कदमहरू, यात्रा व्यवसायका क्षेत्रहरूमा पनि त्यस्तै कदम चाल्नाले पनि तपाईँलाई सफलता दिलाउँछ पनि भनेर भनिएको छ। र मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो चैत्रको महिना भने कार्य सफलता, कार्य सिद्धता, खुसी, उमङ्ग, उत्साह भने तपाईँको अझै बढ्दै जानेछ। व्यक्तिहरूलाई अझै सक्रिय रूपमा अगाडि बढ्नको लागि एउटा त्यो ऊर्जाले भने तपाईँलाई भरिपूर्ण भने अवश्यमेव परिपूर्णतामा अवश्यमेव बदल्दै जानेछ मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। कोही धनबाट कमी भएको हुनुहोला, कसैलाई प्रेमको कमी होला, यी प्रेमका पनि बिस्तारै तपाईँले एक महिनाभित्रै पुरै सफल हुन्छ भन्न सक्दिनँ, तर पनि केही सुधार भने अवश्यमेव ल्याउनेछ। किनकि अँध्यारो औँसीको रातमा थोरै पनि यदि चन्द्रमाका यदि किरणहरू आइदियो भने के हुन्छ त, अलिकति के आशा त व्यक्तिको जीवनमा पलाउँछ नि त। हो, त्यस्तै आशा भने भरोसाहरू व्यक्तिको जीवनमा अवश्यमेव पलाउँदै जानेछ। जुन समृद्धिको लय र समृद्धिको मार्गमा जाने दोस्रो राशि रहेको छ मिथुन राशि, अत्यन्त सफल रहनेछ, अत्यन्त सिद्धता रहनेछ, अत्यन्त पवित्रता रहनेछ। अब रहेको छ जुन यहाँ रहेको छ तेस्रो राशि, जुन यहाँ म तेस्रो राशिलाई म यहाँ बताउन जाँदैछु, जुन राशिको नाम रहेको छ तुला राशि अनि लिब्रा साइन। हाम्रो सम्बन्धसँग जोडिएको, हाम्रो व्यक्तिहरूसँग साथ कस्तो हुन्छ, सङ्गतसँग जोडिएको, हाम्रो सम्बन्धसँग जोडिएको राशि हो। किनकि काल पुरुषको सातौँ भनेर भनिन्छ, जसले हामीले प्रेमको सम्बन्ध लिन्छ, हाम्रो वैदेशिक यात्राहरू लिन्छ, हामीले दैनन्दिन गरिएका कार्य व्यापार व्यवसाय क्षेत्रहरूलाई हामीले हेर्ने गर्दछौँ। जुन राशि रहेको छ यहाँ तुला राशि, तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो चैत्रको महिना भने अवश्यमेव वरदान साबित रहनेछ, सफलता प्रदायक समय रहनेछ भने जीवनहरूमा भौतिक उदय, भौतिक सिद्धि साधनाहरू तपाईँको जीवनहरूमा अवश्यमेव मिल्दै जानेछन्। चैत्रको महिनामा एकदम लाभ रहेको छ। व्यक्ति परोपकारी गर्दै जानेछ, अर्कोको हित गर्दै जानेछ र जसको कारणले गर्दा जीवनमा पुण्यको उदय प्राप्ति गरेर ऊ सदैव सक्रिय हुनेछ, ऊ सफल बन्नेछ। व्यापार व्यवसाय अवश्यमेव उसको फाप्दै जानेछ भने समृद्धिका लहरहरू, सुखका लहरहरू भने व्यक्तिको जीवनमा अवश्यमेव छाउँदै जानेछ। र तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि चैत्रको 1 गतेबाट नै पनि एकदम सफलताको बाजी मार्ने र सफलतामा उछाल मार्ने यो पावन राशि पनि रहेको छ। जुन राशि रहेको छ तुला राशि, तुला राशि भएका व्यक्तिलाई पनि अवश्यमेव शुभ रहेको छ। र अब त्यस्तै रहेको छ अनि अन्तिम अनि चौथो जुन राशि रहेको छ यहाँ, जुन राशिलाई म चर्चा गर्दैछु, जुन तपाईँलाई सुन्दाखेरि पनि अनौठो लाग्न सक्छ, अचम्म लाग्न सक्दछ। सधैँ धमिलो पानीमा छाल खेलिरहेका व्यक्तिहरूले, पौडी खेलिरहेका व्यक्तिले यो समय भने सौलो पानीमा पौडी खेल्न पाउनेछन्। जुन राशि रहेको छ मकर राशि, थर्र उदाएर सर्र आकाशको चिसो जुन वायुको गतिलाई एउटा रूपान्तरण गरे जस्तै गरेर उनीहरूको जीवनमा पनि एउटा नयाँ रूपान्तरित योजना, रूपान्तरित कार्य अवश्यमेव बन्नेछ, जसले एउटा तपाईँको जीवनमा एउटा परिवारलाई खुसी प्राप्ति गर्नको लागि एउटा ठुलो माध्यम बन्नेछ। र मकर राशि भएका व्यक्तिहरूका लागि पनि धनको प्राप्ति हुने, धनका बाटाहरू खुल्दै जाने र आर्थिक समृद्धिका बाटाहरू, काम कारोबारहरू सफलता प्राप्ति गर्ने र पत्रकारिता क्षेत्रमा अगाडि रहिरहेका व्यक्ति, निजामती क्षेत्रमा जागिर खाइरहेका व्यक्तिहरू, जो सरकारी जागिर खाइरहेका व्यक्ति छन्, यिनीहरूको जीवनमा पनि एउटा लाभ प्राप्ति गर्ने यो पावन राशि रहेको छ। जुन मकर राशिको पनि अवश्यमेव चैत्रको महिनामा भाग्य उदय नै हुनेछ। भाग्य सफलताको महिना भनेर पनि हामीले जुन चैत्रको महिना लिइरहेका छौँ र चैत्रको महिनामा भने अवश्यमेव सफलताले उछाल, सफलताले छाल तपाईँको जीवनहरूमा अवश्यमेव ल्याउनेछ। निशालाई अथवा निराशालाई आशामा भने अवश्यमेव बदल्दै जानेछ मित्र अनि महानुभावहरू। हो, यी मैले बताएका यी चार राशि जुन राशि रहेका छन्, त्यस्तै गरेर वृष राशि, त्यस्तै गरेर मिथुन राशि, त्यस्तै गरेर तुला राशि र त्यस्तै गरेर मकर राशि, यी चारै राशि भएका यदि व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँको जीवनहरूमा भने अवश्यमेव ठुलो सफलता रहनेछ। तपाईँले कसैसँग नझुक्किनु होला, सबैसँग एउटा मिठासताको कार्य गर्नुहोला, नम्रता भएर, नम्र भएर बोल्नुहोला र सबैसँग, किनकि बोल्दाखेरि समय उही नै जान्छ। यदि चर्केर बोल्नुभयो, झर्केर बोल्नुभयो भने तपाईँको सम्बन्ध बिग्रिन सक्दछ भने तपाईँ नम्र भएर बोल्नुभयो भने यदि तपाईँको बिग्रेको सम्बन्ध पनि एउटा सुधारात्मक हिसाबले अगाडि बढ्न सक्ने गर्दछ। त्यसैले जुन तपाईँ धेरै गर्नु पर्दैन, एउटा मात्रै गर्नुहोस्, राम्रो गर्नुहोस्, सबैलाई एउटा सहयोगार्थ कामहरू गर्नुहोस् र परिवारलाई पनि एउटा खुसी तुल्याउनुहोस्। परिवारको खुसी भनेको तपाईँको खुसी हुन्छ र व्यक्तिको खुसी एउटा, जब परिवार खुसी हुन्छ तब ऊ व्यक्ति पनि खुसी रहने गर्दछ, उही परिवारको सदस्य हो। त्यसैले परिवारसँग एउटा साझेदारी गर्नुहोस्, परिवारसँग दाजुभाइहरूका एउटा कस्तो योजना छन् ती योजनाहरू, ती विचारहरूलाई पनि एउटा आत्मसात र मनन गरेर अगाडि बढ्नुभयो भने अवश्यमेव जीवनहरूमा समृद्धि, पद, लक्ष्मी, धन, वैभव र यश कीर्ति भने तपाईँको जीवनहरूमा पनि अवश्यमेव प्राप्ति हुँदै जानेछ। सफलतामा बाजी मार्न अवश्यमेव सक्नुहुनेछ भन्दै आजको यो विशेष गरेर पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।